एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र साङ्केतिक समाचारमा हुनुहुन्छ उमा पौडेल। कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ चिकित्सक गोविन्द केसीलाई वार्तामा बसेर समस्याको समाधान गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले कंग्रेसले केसीको स्वास्थ्यमाथि राजनीतिक स्वार्थ जोडेर खेलवाड गरिरहेको आरोप लगाउँदै डाक्टर केसीलाई सचेत गराउनुभयो। काठमाडौँमा पुष्पलाल स्मृति दिवसको अवसर पारेर आयोजित कार्यक्रममा उहाँले सरकार स्वास्थ्य शिक्षा क्षेत्रमा सुधार गर्न तयार रहेको उल्लेख गर्दै त्यसको नेतृत्व लिन केसीलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले डाक्टर केसीलाई उपचार गर्न नदिनुको कारण स्पष्ट पार्न नेपाली कंग्रेसलाई चेतावनी दिनुभयो। उहाँले चिकित्सकहरूले अस्पतालको सेवा बन्द गराएकोमा आक्रोश व्यक्त गर्नुभयो। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले डाक्टर गोविन्द केसीको एजेन्डा बोकेर हिँडेको कंग्रेस इतिहासमा सीमित हुने दावी गर्नुभयो। उहाँले कंग्रेसले डाक्टर केसीको मागलाई अनावश्यक रूपमा राजनैतिक रङ दिएर गल्ती गरेको टिप्पणी गर्नुभयो। सरकार डाक्टर केसीको जीवन रक्षाप्रति संवेदनशील भइरहेको समयमा कंग्रेसले अवरोध पुर्याएको प्रचण्डको जिकिर छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले वरिष्ठ चिकित्सक गोविन्द केसीको मागलाई वार्ता मार्फत छिटो समाधान गर्न सरकारसँग आग्रह गर्नुभएको छ। पूर्व राष्ट्रपति यादवले वरिष्ठ चिकित्सक केसीको माग तत्काल समाधान भए त्यो जनताको हितको लागि हुने र उहाँको जीवनको पनि रक्षा हुने स्पष्ट पार्नुभयो। उहाँले नागरिकको जीवधनको सुरक्षा गर्ने दायित्व सरकारको भएको स्मरण गराउनुभयो। डाक्टर केसीले पछिल्लो पटक आमरण अनसन सुरु गरेको 24 दिन पुगेको छ। चिकित्सक समेत रहनुभएका पूर्व राष्ट्रपति यादवले डाक्टर केसीको स्वास्थ्य अवस्था संवेदनशील भएकाले सो समस्या समाधान गर्न ढिलाइ गर्न नहुनेमा सरकारको ध्यानाकर्षण गराउनुभयो। संसदीय सुनवाई विशेष समितिले प्रधान न्यायाधीशमा सिफारिस गरिएका दीपकराज जोशीको सुनवाई आगामी बिहिबार गर्ने निर्णय गरेको छ। संसदीय सुनवाई विशेष समितिको सोमबार बसेको बैठकले प्रधान न्यायाधीशमा सिफारिस गरिएका सर्वोच्चका कायम मुकायम प्रधान न्यायाधीश जोशीको सुनवाई आगामी 10 गते गर्ने निर्णय गरेको हो। सिंहदरबारमा बसेको बैठकले जोशीमाथि परेको उजुरीमाथि सोमबारबाट छानबिन सुरु गरेको छ। मंगलबार उजुरीकर्तासँग छलफल गर्ने गरी समितिले प्रधान न्यायाधीशमा सिफारिस गरिएका जोशीको उजुरीमाथि छानबिनको काम सुरु गरेको हो। जोशी विरुद्ध 5वटा उजुरी परेको छ। उजुरीमाथि स्पष्टीकरण लिन समितिले मंगलबार अपराह्न उजुरीकर्ताहरूसँग छलफल गर्ने निर्णय गरेको समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। चितवनको खैरहनी नगरपालिका 3 स्थित लदरी खोलामा डुबेर एकै घरका दुई बालिकाको मृत्यु भएको छ। उनीहरू पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा खैरहनी 3 का 13 वर्षीय करुणा विक र 10 वर्षीय रिया विक रहेको इलाका प्रहरी कार्यालय खैरहनीले जानकारी दिएको छ। उनीहरूसँगै खोलामा डुबेकी ललितपुर 4 इमाडोलकी 15 वर्षीय अस्मिता गौतमलाई स्थानीयले उद्धार गर्न सफल भए। लदरी खोलाबाट अवैध रूपमा एक्जाभेटर प्रयोग गरी बालुवा तथा गिट्टी उत्खनन गर्दा बनेको खाल्डोमा परी बालिकाहरूको ज्यान गएको मृतकका आफन्त मनकुमारी सुनारको आरोप छ। स्थानीयले खोलामा उत्खनन गर्ने ठेकेदारलाई कारबाहीको माग गरेका छन्।
नेपाल निजामती कर्मचारी संगठनले सरुवा प्रणाली स्वचालित, पूर्वानुमान योग्य र मापदण्डमा आधारित बनाउन माग गरेको छ। काठमाडौँमा सम्पन्न संगठनको चौथो विस्तारित बैठकको निर्णय सार्वजनिक गर्न पत्रकार सम्मेलन गर्दै संगठनले यस्तो माग गरेको हो। त्यस्तै संगठनले निजामती ऐन तर्जुमा गर्दा आफूहरूसँग छलफल नै नगरेको भन्दै साबिक ऐनमा भए सरह ट्रेड युनियन अधिकार समावेश गरी कर्मचारीको अधिकतम हित समावेश गर्ने किसिमको ऐन निर्माणमा जोड दिएको छ। हरेक तहमा आन्तरिक, अन्तर्प्रदेश र स्थानीय तह, प्रदेश र सङ्घ बीचमा गरिने कर्मचारी सरुवा बढुवाका लागि स्पष्ट मापदण्ड र वैज्ञानिक विधि अवलम्बन गर्नुपर्ने संगठनको माग छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
साउनको पहिलो सोमबार हिन्दू धर्मावलम्बी महिलाहरूले भगवान महादेवको व्रत बसी पूजा आराधना गरी मनाएका छन्। साउन महिनाभरि नै राता र हरियो पहिरनमा सजिएका महिलाहरू भगवान शिवजीको आराधना गर्ने गर्छन्। यस दिन शिवजीका भक्तहरू बोलबम यात्रामा निस्कने पनि प्रचलन छ। आजकै दिन मानव जीवनसँग अति नै महत्त्व राख्ने वनस्पति तुलसीको बिरुवा घरको मठमा रोप्ने प्रचलन छ।
Hot News Express.
भगवान शिवजीको अति प्रिय महिना साउन महिना र शिवजीको पूजा आराधना गर्ने दिन सोमबार। यस वर्षको साउन महिनामा 5वटा सोमबार परेका छन्। धार्मिक हिसाबले 5वटा सोमबार परेकोले यस वर्षको साउन महिना व्रतालुका लागि निकै फलदायी मानिएको छ।
जब सूर्य कर्कट राशिमा प्रवेश गर्छ तब प्रवेश हुन्छ, तब यो श्रावण महिनाको प्रारम्भ हुन्छ र प्राकृतिक रूपमा विशेष गरेर यो श्रावण महिनालाई हरियो, रातो र पहेँलोको प्रतीकको रूपमा व्याख्या गरेको पाउँछौँ हामीले।
साउन महिना सुरु भएसँगै काठमाडौँको पशुपति, भक्तपुरको डोलेश्वर, ललितपुरको सन्तानेश्वर लगायत देशका विभिन्न शक्तिपीठमा हजारौं दर्शनार्थीले पूजा आराधना गरेका छन्। साउन महिना र सोमबार भगवान शिवको महिना र बार परेकोले शिवलाई शुद्ध जल चढाएर पूजा आराधना गरिन्छ।
अब धार्मिकसँग कसरी जोडियो यसमा भन्दाखेरि शिवले बढी जल स्नान गर्नुपर्ने भएको कारणले गर्दाखेरि शिवलाई बढी जलधारा जति दिन सक्यो साउन महिनामा त्यति शिव प्रसन्न भएर शक्ति प्राप्ति हुने।
साउनको महिना लागेसँगै बजार हरियो, रातो र पहेँला रङले रङ्गिएको छ। हातमा हरियो चुरा, पोते र मेहेन्दी लगाउने चलनसँगै यसको व्यापार भने ह्वात्तै बढेको छ। काठमाडौँको इन्द्रचोक, असन र न्युरोडमा पनि चुरा, पोते र मेहेन्दी लगाउनेको भिड नै देखिन्छ। तर गत वर्षको तुलनामा यो वर्ष मेहेन्दी लगाउनेको संख्या केही घटेको व्यापारीहरू बताउँछन्। व्यापारीका अनुसार अधिकांश महिलाले घरमै मेहेन्दी लगाउने भएका कारण पनि बजारमा मेहेन्दी लगाउनेको संख्या घटेको हो। पोतेको व्यापारमा भने घटबढ नदेखिएको व्यापारी दावी गर्छन्। एक दिनमा पोते पसलमा कम्तीमा पनि 40 देखि 50 हजारसम्मको व्यापार हुने गरेको छ।
अब हामीले कति व्यवहार गर्छ दिनको, त्यो हिसाबले महिनामा हामीले एकैचोटि हिसाब गरेर हेर्छ। अब कति पुग्छ, 2 लाख पनि हुनसक्छ, 1 लाख पनि हुनसक्छ, 50,000 पनि हुनसक्छ, त्यो हिसाबले हुन्छ।
यसपालि अलिकति कम छ पहिलाको भन्दा, त्यसै 30-35% कम छ।
बजारमा हरिया पहेँला साडी र कुर्ताको पनि उत्तिकै व्यापार बढेको छ। साउन सुरु भएसँगै आकाशीयको व्यापार अब दशैंसम्म नै रहने, स्थिर रहने व्यापारीहरू बताउँछन्। हिउँदमा व्यापार घटे पनि वर्षाको समयमा व्यापार बढी हुने व्यापारीको तर्क छ। साउनमा रुद्री लगाउने चलन पनि नेपाली समाजमा चलिआएको छ। विभिन्न मनोकामना राखेर साउन महिनामा रुद्री गर्ने परम्परा रहेको छ। विशेष गरी सोमबार नजुरे अन्य दिनहरूमा पनि ब्राह्मणहरूद्वारा रुद्री लगाउने गरिएको छ। क्यामेरा पर्सन रजित तखोको साथमा ABC reporter Durga Khadka, Kathmandu.
Hot News Express.
Jhapa जिल्लाको भद्रपुरमा करिब 1 करोड लागतमा सञ्चालनमा आएको पशु वधशाला प्रयोगविहीन हुने अवस्थामा पुगेको छ। भद्रपुर नगरपालिकाले पशु वधशालाको आन्तरिक व्यवस्थापनमा खासै चासो नदेखाउँदा सरकारको 1 करोड रुपैयाँ बराबरको लगानी खेर जाने स्थितिमा पुगेको हो।
Hot News Express.
Bhadrapur नगरपालिका कार्यालयको स्वामित्वमा रहेको भद्रपुर 5 स्थित बस पार्क छेउमा रहेको पशु बधशाला प्रयोगविहीन अवस्थामा पुगेको छ। नगरका अव्यवस्थित माछा मासु पसलहरूलाई व्यवस्थित सँगै एकद्वार प्रणालीबाट स्वच्छ तथा सफा माछा मासु बिक्री वितरण गराउने उद्देश्यका साथ नगरपालिकाले ठूलो लगानीमा पशु बधशाला निर्माण गरेको हो। तर अहिले पशु बधशालामा रहेको 10वटा सटर मध्ये 4वटा पसल मात्र सञ्चालनमा छन्। बधशालाभित्र पसल भाडामा लिएर बसेका व्यवसायी अहिले बधशाला छाडेर नगरका चोक चोकमा पसल थापेर माछा मासु बिक्री वितरण गरिरहेका छन्। यसरी सडक तथा बजार क्षेत्रमा जथाभावी माछा मासुका पसल खोल्ने क्रम बढेपछि नगरमा दुर्गन्ध फैलिनुका साथै उपभोक्ताले स्वच्छ तथा सफा माछा मासु खानबाट समेत वञ्चित हुनु परेको छ। पशु बधशालामा भित्रै सञ्चालित मासु पसलका सञ्चालकका अनुसार जथाभावी चोक चोकमा माछा मासु पसल खोल्ने व्यवसायलाई नगरपालिकाले कानुन बमोजिम कारबाही गर्न नसक्दा पशु बधशाला प्रयोगविहीन बन्ने अवस्थामा पुगेको दुखेसो पोखे।
मासु काटेर बेच्छौँ हामी, तर पनि यहाँभित्र गाहकी आउँदैन। अलिक नगरपालिकाले चाहिँ केयर अलिकति वास्ता गरिदियो भने सबै नगरपालिकाले अब सबैलाई समेटेर यहीँभित्र राखेर अलिकति नालासाला बनाएर अलिक व्यवस्था पनि अलिकति टोइलेट सोइलेटको पनि अलिक अप्ठ्यारै छ हामीलाई। यसो टोइलेट सोइलेटको पनि गरिदिएको, पानी निकास नाली साली बनाइदिएको भए राम्रो हुन्थ्यो। बाहिर बाहिरको मासु पसलहरू जम्मै यहीँ भइदियो झन् राम्रो हुन्थ्यो। अब यहाँ बाहिर बाहिर दोकानहरू पनि छन्, अरू आफ्नै साथीहरू छन्, बाहिरको साथीहरू छन्, सबलाई यहीँ समेटेर गर्दाखेरि राम्रो हुन्थ्यो। नगरपालिका यत्रो बसला बनाएर आएको छन्, सब भाडा लाग्थ्यो। अब यसबाट राजस्व उठेको त हामीलाई नै पनि फाइदा हो नि त, यो त त्यसै परिरहेको छ।
सबै अब यहाँको केही पनि सुविधा छैन। यो नगरपालिकाले गर्दा फोहोर उठाउँदैन, हप्तामा कहिले आउँछ कहिले आउँदैन। अनि पहिला झाडु पनि लगाउन आउँथ्यो, अहिले त्यो पनि लगाउन आउँदैन। अनि सबै बाहिर बाहिर गएपछि यहाँ चल्न छोड्यो, अनि चल्न छोडेपछि अनि बन्द पनि भयो।
जस्तो यसको लागि चाहिँ पहल गरिएन, नगरपालिकालाई भनिएन।
नगरपालिकालाई गरेको दुई तिनचोटि गरेको, उठाइन्छ भन्छन्, खोइ अहिलेसम्म उठाएको छैन। हामी पनि भनेको छ यसरी चल्दैन, यहाँ मान्छे नै आउँदैन भन्दा पनि अब मान्दै मान्दैन।
नगरपालिकाले 19 कट्ठा जग्गामा निर्माण गरिएको बधशालामा 1,01,32,340 रुपैयाँ खर्च भएको छ। 2067 चैतमा कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत पशु पंक्षी बजार प्रवर्धनबाट 38 लाख, तत्कालीन स्थानीय विकास मन्त्रालयको जगेडा कोषबाट 46 लाख र नगरपालिकाको आन्तरिक स्रोतबाट 15 लाख गरी 1,01,32,340 रुपैयाँ लगानीमा बधशाला निर्माण गरिएको हो। बधशाला निर्माण कार्य सुरुदेखि नै विवादित बनेको थियो। पहिलो चरणको निर्माण कार्य उपभोक्ता समिति मार्फत गराए पनि दोस्रो चरणको कार्य टेन्डर प्रक्रिया मार्फत नगरपालिकाले गराएको थियो। 2070 असारमा सञ्चालनमा आउनुपर्ने बधशाला 3 वर्ष अघि मात्र सञ्चालनमा आएको थियो। नगरपालिकाले बधशाला उद्घाटन नगरी सञ्चालनमा ल्याएको हो। कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत पशुपक्षी बजार प्रवर्धन मार्फत जिल्ला पशु सेवा कार्यालय झापाले बधशालालाई व्यवस्थित बनाउन 3 वर्ष अघि 30 लाख रुपैयाँ थप बजेट छुट्याएको थियो। तर नगरपालिकाले 30 लाख रकम लिन अस्वीकार गर्दा आएको बजेट समेत फिर्ता भएको थियो।
करोडको लगानी पनि यो खेर गएको छ। यहाँ वास्तै नगरेको यो नगरपालिकाले वास्ता गरेको भए यति खेरै जान्थेन। बेचिरहेको छु बाहिर बाहिर सागर माछातिर उता उता बाहिर बाहिर माछा बेचिरहेको सब एक ठाउँ पारेको भए सबैलाई राम्रो हुन्थ्यो। हामीलाई अहिले मार्का भइरहेछ।
यता भद्रपुर नगरपालिकाका प्रमुख जीवन कुमार श्रेष्ठका अनुसार पशु बधशाला र माछा मासु बिक्री केन्द्र फरक भएको बताउँछन्। भद्रपुरमा बधशाला नभएर माछा मासु बिक्री गर्ने ढाँचाको रूपमा भवन बनाएकोले यसलाई बिक्री केन्द्रको रूपमा विस्तार गर्न आवश्यक रहेको उनी बताउँछन्।
आधुनिक प्रकारको बधशाला अलग्गै कुनै एउटा कुनामा चाहिँ बनाएर बधशालाको अलग्गै प्रयोग, माछा मासु बिक्री केन्द्रको अलग्गै प्रयोग भनेर एउटा चाहिँ सरकारी तवरबाट माछा मासु बिक्री घरहरू त्यो अहिले रहेकोलाई सरकारी तवरको अथवा नगरपालिका तहको चन्द्रगढीमा रहेको र यसलाई चाहिँ सरकारी तवरको चाहिँ सेवा सुविधाहरू सहितको बजार व्यवस्थापन गर्नलाई हामी यस वर्ष आर्थिक वर्षबाट पनि केही योजनाहरूसहित अगाडि जानेछौँ।
जथाभावी पसल थापेर माछा मासु बिक्री वितरण गर्ने व्यवसायलाई नगरपालिकाले कानुनी दायराभित्र ल्याउनुपर्छ। ABC reporter Partha Mandal, Jhapa.
Hot News Express.
नेपाल फुटबल संघ एन्फाको आयोजनामा सोमबारबाट उपराष्ट्रपति कप महिला फुटबल सुरु भएको छ। 5 टिमको सहभागिता रहेको प्रतियोगिता आगामी साफ महिला फुटबलको छनौटको आधार पनि बन्नेछ।
Hot News Express.
सोमबारदेखि ललितपुरको सातदोबाटो स्थित एन्फाको खेल मैदानमा उपराष्ट्रपति कप महिला फुटबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगितामा विभागीय टोलीहरू Nepal army club, Nepal police club, APF क्लबका साथै काठमाडौँ फुटबल सङ्घ र रौतहट फुटबल सङ्घ गरी 5 टोलीले प्रतिस्पर्धा गर्दैछन्। एन्फाका प्रवक्ता किरण राईले महिला फुटबलको अवस्था सुधारका लागि प्रतियोगिता आयोजना गरिएको बताए।
फुटबलको रिजल्टको हिसाबले धेरै अगाडि छ महिलाहरू र महिलाभित्र एउटा रिजल्टको हिसाबले धेरै सम्भावना हामीले देखिरहेका छौँ र आगामी दिनमा महिलाहरूलाई उच्च प्राथमिकताको साथमा हामीले चाहिँ के भने कार्यक्रम बनाएर अगाडि जान खोजिरहेका छौँ।
1980 र 90को दशकतिर नेपाली महिला फुटबल टोलीले विश्वकपको छनौट खेल मानिने एसियाली छनौट खेल खेल्ने गर्थ्यो। हालको अवस्थामा भने नेपाली महिला टोली दक्षिण एसियाली प्रतियोगितामै सीमित हुन पुगेको छ। दक्षिण एसियाली खेलमा पनि भारत र नेपाली महिला टोलीले नै विजेता र उपविजेताको रूपमा एकाधिकार नै जमाइरहेका छन्। विगतमा साफ च्याम्पियनसिप प्रतियोगितामा भारतसँग फाइनलमा पराजित हुँदै नेपाल दोस्रो हुँदै आएको थियो। महिला फुटबललाई अझ राम्रो बनाउन आगामी दिनमा आवश्यकताको आधारमा सेवा सुविधा प्रदान गरिने प्रवक्ता राईले बताए।
अब प्राथमिकता कम बढी भन्ने भन्दा पनि अब आगामी दिनमा अब विगतको धेरै कुराहरू नगरौँ होइन, र आगामी दिनमा यो हाम्रो चाहिँ कार्य समिति एन्फा कार्य समितिले त्यो खालको विभेद गर्दैन र आवश्यकताको आधारमा होइन, अब महिलालाई पनि जे आवश्यक पर्छ त्यस हिसाबले प्रतियोगिता गर्ने कुरा र सेवा सुविधाहरू दिने कुरामा हामी चाहिँ के भन्दाखेरि प्रतिबद्ध छौँ। त्यो खालको चाहिँ।
साउन 15 गतेसम्म चल्ने प्रतियोगितामा विजेता टिमले 2 लाख, दोस्रो हुने टिमले 1 लाख र तेस्रो हुने टोलीले 50,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई 25,000 रुपैयाँ प्रदान गरिनेछ। प्रतियोगिताको तयारीका लागि एन्फाले हरेक टिमलाई 50,000 रुपैयाँ प्रदान गरेको थियो। नेपाली महिला फुटबल टोलीलाई राम्रो प्रशिक्षण र विदेशी टोलीहरूसँग खेल अभ्यास गराउन सकेको खण्डमा महिला फुटबलले पनि विश्वमा नेपाललाई चिनाउन सक्ने तथ्यलाई नकार्न सकिँदैन। यद्यपि यस्ता लिगहरूले पनि महिला फुटबलरहरूको खेल कौशललाई बढाएर पक्कै पनि लैजानेछ। क्यामेरा पर्सन निम्लेकी शेर्पाका साथमा ABC reporter Mukunda Ghimire, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।